दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म झापा गौरादह 7 फकिरढिप भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ आज म किन आएँ भन्दाखेरि यहाँ विशेष गरेर आज एकजना एकल महिला, एकल छोरी बस्ने घर चाहिँ विपद परेको हुनाले हाम्रा हर्क साम्पाङ रेभोल्युसन टिम दमकका टोली चाहिँ यहाँ खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ। र यो आज तुरन्त उहाँहरू बस्ने वासस्थान बनाउनको लागि चाहिँ अहिले तयार भइराख्नु भएको छ, जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ। हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ अहिले द्रुत गतिमा टोल टोल, गाउँ गाउँ र हरेक ठाउँमा चाहिँ उहाँहरू छिरिराख्नु भएको छ। यसरी चाहिँ पिछडिएको जनतामाथि उहाँहरूको आवाज बनेर हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ एकजना एकल महिला, एकल उहाँका छोरी पनि एकल हुनुहुँदो रहेछ र उहाँहरूको लागि चाहिँ अहिले वासस्थान बनाउनको लागि तयार गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र अहिले म उहाँहरूसँग केही भलाकुसारी गर्ने चाहिँ जमर्को गर्नेछु। विशेष गरेर हाम्रो विशेष गरेर तपाईँ हो यहाँको? ल ल ल, नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँको घर बन्दैछ आज?
हजुर।
तपाईँको नाम?
जानुका तामाङ हो।
जानुका तामाङ।
हजुर।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा त्यो छोरी, म, तिनजना, एउटी नातिनी हुनुहुन्छ।
नाति हुनुहुन्छ।
हजुर, तिनजना।
छोरीको पनि बिहा भइसकेको? छोरीको
बिहा भएर पनि ज्वाइँ खसिसक्नुभयो, आफ्नो पनि श्रीमान खस्नु भएको। हामी तिनजना मात्रै छौँ, आमा, छोरी अनि नातिनी तिनजना।
तिनजना। एकजना नाति हुनुहुन्छ।
हजुर।
भनेपछि छोरी पनि एकल महिला, तपाईँ पनि एकल महिला।
हजुर।
अहिले यो घर चाहिँ कसरी भत्क्यो त?
यो घर थोरै त्यो बर्खामा भत्केको हजुर।
भत्केको थियो।
भत्केको थियो। अनि ठुलो पानी पर्दाखेरि चाहिँ त्यो नातिनीको अब चेप्छ कि के गर्छ भनेर हावा हुन्डरीले डर हुन्थ्यो र टरा घरमा सुत्न जान्थ्यौँ। अनि हावा हुन्डरी नआउँदाखेरि यहीँ सुत्थ्यौँ। अनि त्यस्तै।
अहिले अब यो कहाँबाट चाहिँ मान्छे आएर तपाईँको घर बनाइदिँदै रहेछ नि?
यो मान्छेहरू दमक, धरान।
बाट चाहिँ आएर यहाँ जुटेर काम गर्दै हुनुहुन्छ?
हजुर, सहयोग गरिदिनु हुँदैछ।
कस्तो लागेको छ त? तपाईँको पैसा खर्च भएको छ छैन?
मेरो त छैन, तपाईँ उतैको हजुरहरूले नै बनाइदिनु भएको, सहयोग गरिदिनु
यता यता बनाउने साथीहरूले नै चाहिँ बनाइदिनु आँट्नु भएको?
हजुर, बनाइदिनु हुँदैछ।
ए। अनि अरू के के छ त समस्या तपाईँलाई?
अब समस्या छ नि हजुर, के समस्या भएर के कुरा समस्या भन्न मिलेन। छोरी बिमारी छ।
के को बिरामी छ?
यो वर्ष दिनदेखि ब्लड छैन शरीरमा, सेतो ब्लड छैन।
बिरामी छोरी?
हजुर। रोग पत्ता लगाउन सकेको छैनौँ, पैसा छैन। अब पैसा नहुनाले के गर्नु, गरिब दुखीको यस्तै स्थिति हो।
यसरी अब यो चाहिँ टोली आएर तपाईँहरूलाई बस्ने वासस्थान घाम पानीबाट बचाउँदैछ नि, कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ?
राम्रो लाग्यो।
अनि यो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो तपाईँको घर बनाउँदै गर्दै हुनुहुन्छ नि?
के भन्नु, मलाई धेरै भगवानै नि मेरो देउतै हो, देउतै मान्छु म मर्दिनँ दाजु, तबसम्म बिर्सिँदिनँ तपाईँहरूको गुण चाहिँ।
भनेपछि जबसम्म तपाईँ मर्नुहुन्न त यो गुण तपाईँ बिर्सिनुहुन्न?
बिर्सिँदिनँ।
यो मान्छे आएर आज आफन्तले भन्दा पनि तपाईँलाई यी मान्छेले चिने?
मलाई धेरै सहयोग गर्नुभएको छ। चिने। बरु मेरो आफन्तले बरु चिनेन, बरु तिनीहरूले चिने, मेरो दुःख हेरिदिए, मलाई झनै झनै खुसी लागिरहेछ।
खुसी लाग्यो।
हजुर।
यो ठाउँलाई के ठाउँ भन्छ?
यो ठाउँलाई फकरढिप भन्छ।
फकरढिप भन्छ।
फकरढिप।
खास यो फकरढिप नाम राख्नुको कारण चाहिँ के रहेछ?
यहाँ एउटा फकिर, यहाँ फकिर बाबा अहिले जमानामा थियो अरे। अनि मलाई पनि त थाहा छैन, जमानाको बुढापाका मान्छेले। अनि यहाँ फकिर थियो अरे, अनि त्यो फकिर हुनाले अनि फकरढिप नाम राखेको।
भनेपछि एउटा धार्मिक आस्था हो यो?
हजुर। हुनाले अनि फकरढिप
भनेपछि यो यसपालको यस्तो भीषण वर्षा पानी हावा हुरीहरू कति चल्यो होला, कसरी बस्नु भएको थियो?
हामी उयो ठुलो हावा हुन्डरी पानी पर्थ्यो पनि टरा घरमा, त्यो मन्दिरदेखि अगाडि एउटा टरा घर छ, त्यो टरा घरमा जान्थ्यो सुत्न,
ओहो।
टरा घरमा। अब के गर्नु, नानी छ, बा झर्छ कि बा आफैले मरिन्छ कि भनेर अनि माया लाग्छ नातिनीलाई लिएर अनि त्यहाँ टरा घरमा कहिले अनि कहिले चाहिँ फेरि भात खाना चाहिँ पकाएर यहीँ खान्थ्यौँ।
भनेपछि अब तपाईँहरू त्यो अर्काको घरमा गएर बास बस्नुपर्ने,
अर्काको घरमा पनि गयो भने सर गाली गर्छ, एक दिन न एक दिन गाली गर्छ, बरु किन अर्काको घरमा सुत्न जानु, बरु मन्दिरको टरा घर बनाइदिएको छ त्यही टरा घरमा जानु सुत्न।
अब टहरामा जानु नपर्ने भयो होइन त?
हजुर
अब यहाँ बन्दैछ नि त।
हजुर,
ए
अब टरा घर जानु पर्दैन।
पर्दैन।
हजुर।
ए ल हुन्छ, हस्। ल यसरी बन्दैछ उहाँको घर। उहाँ पनि एकल महिला हुनुहुँदो रहेछ, उहाँको छोरी पनि एकल महिला हुनुहुँदो रहेछ। म छोरीसँग पनि सानो संवाद गर्छु। यहाँ हाम्रो तपाईँ चाहिँ छोरी?
हजुर, म छोरी।
लु नमस्कार।
नमस्कार।
तपाईँको नाम चाहिँ के हो त?
मेरो नाम आशा तामाङ हो। आशा तामाङ हो।
आशा तामाङ।
हजुर।
आशा तामाङ बिरामी हुनुहुन्छ तपाईँ?
हजुर, म बिरामी छु।
के बिरामी हुनुहुन्छ?
बिरामीको रोग पत्ता लगाउन सकिएको छैन, अनि शरीरमा ब्लडै छैन भनेर पनि भन्नुहुन्छ डाक्टरहरूकोमा। अब आर्थिक अवस्था कमजोर भएको मान्छे अब धेरै डाक्टरकोमा पनि अब पैसा चाहियो, पैसाको कारण नहुँदाखेरि पनि अब जान सकिएको छैन। सानोतिनो औषधिले खाएर बाँचिराखेको छु।
औषधि चाहिँ के के खाँदै हुनुहुन्छ?
औषधि अब ब्लड बढाउने यस्तै खाइरहेको छु।
कहिलेदेखि बिरामी पर्नुभएको?
बिरामी भएको त 16 महिना भइसक्यो।
16 महिना भइसक्यो।
हजुर, खाना पनि त्यति खासै रुच्दैन।
यो घरविहीन भएर बस्नुभएको चाहिँ कहिलेबाट हो?
यो घर बिकिन भएर बसेको त भयो 8-9 महिना नै भइसक्यो।
अनि तपाईँहरूलाई यहाँ स्थानीय निकाय समाजबाट कसैले चासो दिनु?
अनि समाजबाट पनि धेरै उयो सहयोग माग्दा पनि अब सहयोगको नपाउँदाखेरि धेरै टाढाको दिदीबहिनीहरू आउनुभयो, दाजुहरू आउनुभयो, सहयोग गरिदिनु भयो, धेरै धेरै खुसी लागेछ।
अहिले यसरी 81 टाढाको मान्छेहरू आएर, तपाईँलाई चिन्दै नचिनेको मान्छेहरू आएर तपाईँको घर बनाउँदै हुनुहुन्छ नि, कस्तो लागिरहेछ त तपाईँलाई?
हजुर, मलाई धेरै खुसी लागेछ र दाजुहरूलाई पनि दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
आफन्तजनहरूले तपाईँहरू यो दुःखमा पर्दाखेरि यसो
आफन्तजनहरूले दुःखमा पर्दाखेरि कोही पनि हेर्न आएनन् र म आजसम्म 16 महिना बितिसक्यो, म बिरामी हुँदाखेरि कोही पनि हेर्न आएका छैनन् र आउँदैनन् पनि।
भनेपछि तपाईँलाई अहिले औषधि उपचार गर्नको लागि आर्थिक पनि छैन,
कसैको सहयोग छैन। छैन।
आर्थिकमा पीडित हुनुहुन्छ तपाईँ, त्यही भएर वञ्चित हुनुहुन्छ हस्पिटल जानुको लागि।
हजुर, पीडित छु। हजुर। हजुर।
हस्पिटल जानुको लागि आर्थिक भयो भने जानुहुन्छ।
हजुर, आर्थिक भयो भने त जान सक्छु।
डक्टरले चाहिँ के भन्छ त तपाईँको रोग?
डक्टरले मलाई भन्नुहुन्छ म के अरे पुरै होलबडी नै यो भिडियो एक्सरे गर्नुपर्छ, एमआरआई गर्नुपर्छ भन्नुहुन्छ। अब एमआरआई गर्नको लागि 8,000 9,000 लाग्छ, त्यो पैसा हामीसँग छैन र पैसा नहुनको कारणले गर्दा हामी पनि घर बनाउन सकिएको छैन र दिदीहरू आएर घर बनाइदिँदै हुनुहुन्छ।
तपाईँको वडाका वडा
वडामा सहयोग मागेको।
अध्यक्ष, वडा सदस्यज्यूहरू, यहाँ वडाका सरकारहरू चाहिँ उपस्थित भएन?
हजुर, आज लडेको त हेर्दै हुनुहुन्छ, यही बाटो ओहोरदोहोर गर्नुहुन्छ, तर दाजुहरू कोही पनि हेर्न आउँदैनन्, हेरेका पनि छैनन्। त्यसरी सहयोग गरिदिने भए वडाका मान्छेहरूले नै सहयोग गरिदिनुहुन्थ्यो होला, तर हेरेर जानुहुन्छ तर सहयोगको लागि केही भन्नुहुन्न।
तपाईँको नानी चाहिँ कति वर्षको छ?
मेरो नानी अब यो साउनदेखि 8 वर्ष लाग्यो,
पढ्दैछ कि छैन?
पढिराखेको थियो। आज स्कुल लागेन, एकमा पढ्दैथ्यो।
कतिमा पढ? एटमा?
एकमा।
एकमा?
हजुर, सानो नानी छ।
ए सानो नानी। भनेपछि खानापिना के छ त? बास बस्ने, ओढ्ने ओछ्याउने, खान्ते पिन्ते, रासन पानी के छ?
रासन पानी अस्ति दिदीहरूले दिएर जानुभयो, त्यही रासन पानीहरू अलिअलि गर्दै खाइरहेको छौँ।
जो जसले सहयोग गरिराख्नु भएको छ चुलो बलो, नभए चुलो बल्दैन।
बल्दैन। अनि अब आफूले जनमन खट्न सकिएको छैन, मम्मीलाई कहिले काम लाग्छ गएर जानुहुन्छ र अलिअलि मिठो मसिनो ल्याएर खुवाउनुहुन्छ।
काम गरेको दिन चुल्हा बल्यो, नभए बलेन।
बलेन।
दुःख त निकै रहेछ, तपाईँ त गर्नु सक्नुहुन्न होला।
दुःख त हजुर, मेरो बुवा पनि हुनुहुन्न र मेरो श्रीमान पनि खस्नु भएको 5 वर्ष भइसक्यो।
श्रीमान चाहिँ के भएर खस्नुभयो?
बिरामी नै भएर खस्नु भएको। बिरामीको रोग पत्ता लगाउन सकिएन र खस्नुभयो। दबाई पानी त निकै गरे तर मुख बार्न सक्नु भएन। रक्सी त धेरै खानुहुन्थ्यो।
तपाईँ चाहिँ रक्सी खानुहुन्छ कि खानुहुन्न?
म खान्न,
मम्मीले?
मम्मीले पनि खानुहुन्न।
ए, देश विदेश बस्ने सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
देश विदेशमा बस्ने सहयोगी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु
यदि उहाँहरूले सहयोग गर्नुभयो भने तपाईँको चाहिँ उपचार गराउन चाहनुहुन्छ?
हृदयदेखि नै। हजुर।
तपाईँको नाम त के पो अरे?
आशा तामाङ।
आशा तामाङ।
हजुर।
कति वर्षको हुनुभयो?
26 वर्ष।
26 वर्ष। यो घर बनाउने दिदीबहिनी दाजुभाइलाई चाहिँ तपाईँले धन्यवाद दिनुभयो?
हृदयदेखि नै धन्यवाद भन्छु।
हुन्छ, हस्।
हुन्छ।
ल ल, यसरी यहाँ चाहिँ घरहरू बनिरहेको छ हाम्रो। यहाँ हर्क साम्पाङ रेभुलेसन टिम दमकबाट चाहिँ आएर काम भइरहेछ, काम गरिराख्नु भएको छ। यसरी छौँ हामी अहिले। ल अलिकति ल दाजु, यसरी काम भइरहेछ। यसरी असहायको सहारा बन्दैछ हर्क साम्पाङ रेभुलेसन टिम। ल अध्यक्षज्यू नमस्कार छ है।
त्यही हो।
के छ सर, अनि अहिले यो तपाईँहरू एकजना अलिकति अशक्त होइन, असहाय माथि चाहिँ एउटा चाहिँ घर निर्माण गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, उहाँ एकदमै
कसरी थाहा पाउनुभयो यहाँनिर यस्तो असहाय छ, अशक्त छ, उहाँहरूलाई मारमा परेको छ भन्ने कुरा कसरी थाहा भयो?
उहाँलाई हामीले योभन्दा अगाडि पनि म यहाँ चाहिँ जोडिन्थेँ तपाईँलाई। उहाँको पर्सनल कामको लागि मैले हेल्पहरू गरिरहेको थिएँ तपाईँलाई होइन। अब कतिपय कुराहरू हामीलाई आन्तरिक कुराहरू सबै थाहा हुँदैन तपाईँलाई कि। अनि यो चाहिँ यस्तो रहेछ, मैले त पछि आएर थाहा भएको तपाईँलाई। यहाँ घर भत्किएको त्यो हावाहुन्डरीले गर्दाखेरि, हावाहुन्डरीले त्यो अलिकति भत्काउँदै चर्काउँदै माटो घर तपाईँलाई अब होइन, अब कमजोर भइहाल्छ। त्यो भएको अवस्था लथालिङ्ग देखेँ मैले। अनि पानी चुहेको, टिनबाट पानी चुहेको, अब भित्र सबभन्दा मेन त के भने भित्र जानको लागि जुन ढोका नभएको तपाईँलाई मुसाको प्वाल जस्तो ठाउँबाट जानुपर्ने भनेपछि त्यो यस्तो बिजोग देख्दाखेरि त अनि यो चाहिँ भएन भनेर अनि मैले चाहिँ अब कसरी हुन्छ त्यो चाहिँ यहाँ मिका सरसँग हाम्रो दमक अध्यक्षज्यूसँग समन्वय गर्दाखेरि अब उहाँहरूले पनि आएर फिल्डमा आएर यो हेर्दाखेरि अनि अब यसरी जाउँ त भनेर अनि अब उहाँहरूको मेन यो ठुलो योगदान छ। यसरी जाउँ त यस्तो मान्छेलाई हामी एउटा श्रमदानबाट जाउँ, किनकि श्रमदानको महत्त्व भनेकै अप्ठ्यारोमा परेकोलाई हेल्प गर्नु पनि हो भन्ने उहाँहरूको आशय भइसकेपछि हामीले गोवर्धकोले त सहजीकरण मात्रै गरे हो। सबैभन्दा ठुलो कुरा चाहिँ प्रमुख टिमप्रति हामी आभारी छौँ तपाईँलाई।
भनेपछि तपाईँहरू चाहिँ यतापट्टि गौरादाको अध्यक्ष पर्नुभयो तपाईँ।
हजुर हजुर र यहाँ चाहिँ उहाँहरूको समस्या अगाडि नै थाहा थियो मलाई, नर्मली थाहा थियो, त्योबाट पछि विकसित भएको कुरा थाहा पाएर चाहिँ अनि यसरी जाउँ त भन्दाखेरि हामीले चाहिँ गरे हो तपाईँलाई।
के छ आज यो पुरै बनाएर जिम्मा दिन सक्नुहुन्छ?
आज अब हामीले काम गर्दैछौँ अब तपाईँलाई होइन, अब हेरौँ अब कस्तो हुन्छ। आज हामीले एउटा पानीलाई चाहिँ ब्लक होस् भन्ने उद्देश्यले अब एउटा काम चाहिँ गरौँ, अब छेक्न सकिन्छ भनेर अब भाटाहरूको चाहिँ बन्दोबस्त तपाईँलाई छ, बाँसको भाटाहरू लगाइने, टाटी वरपर लगाइदिने र माथिबाट टिन च्यापिदिने काम चाहिँ हुन्छ होला तपाईँलाई। लिपोच चाहिँ तपाईँलाई हुँदैन आज, त्यो चाहिँ हामी पछि यतैबाट गर्छौँ तपाईँलाई। यहाँ अब यहाँकै मान्छेहरू लगाएर हामी तपाईँलाई क्लियर गर्ने काम गर्छौँ। जस अहिले चाहिँ तपाईँलाई पानीबाट बच्नको लागि आजको दिनमा हुनेछ तपाईँलाई।
तपाईँ एउटा युवाको नजरमा अहिले श्रमदानलाई कसरी निहाल्नु भएको छ त?
हजुर अब यो त श्रमदान त एकदमै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, किनभने मैले यसो हेर्छु तपाईँलाई कतिपय कुराहरू श्रमदान भनेको ग्रुप वर्क हो तपाईँलाई होइन। अब त्यहाँनिर अब एकजना मान्छेले मात्रै गर्दा त्यो जुनैसुकै काम पनि तपाईँलाई एकदमै ढिलो हुन्छ तपाईँलाई, तर श्रमदानमा ग्रुप वर्क भइसकेपछि भनेको अपनत्वको भावना पनि हुन्छ। र तपाईँलाई यसो हेर्दाखेरि एकजनाको ठाउँमा 10जनाले काम गर्यो भने त्यो बिल्कुलै छिटो काम हुन्छ, ऱ्यापिडली काम हुन्छ। भनेपछि श्रमदान यस्तो छ तपाईँलाई कुनै ठाउँमा आपद विपद पऱ्यो भने अन the spot के अरे तपाईँलाई प्रक्रियालाई हेरेर बस्ने भने त त्यो त समय धेरै लाग्छ तपाईँलाई। तर अन the spot हामी मिलेर एउटा टिमवर्कबाट जाउँ त भन्दा त तपाईँलाई छिटो काम हुन्छ तपाईँलाई। त्यही भएर श्रमदानको अर्थ चाहिँ समूह र समूह मिलेर काम गर्दा छिटो काम हुन्छ तपाईँलाई।
अब तपाईँ यहाँ गौरादा साथको मान्छे, मिका सर उहाँ दमकको, कतै तपाईँले कर काप्ती गरेर जबरजस्ती अध्यक्ष त बनाइएको होइन?
हजुर। दमकको। हजुर। त्यस्तो होइन, मलाई त आफूले नै एउटा काम गर्नुपर्छ युवाले। मैले तपाईँलाई आफू पनि म तपाईँलाई पढे लेखेको शिक्षित मान्छे होइन, तपाईँलाई त्यो भएर पनि श्रमदानलाई त मैले एकदमै गर्वको रूपमा लिन्छु तपाईँलाई। किनभने एउटा युवाहरूले आजको समयमा उच्च शिक्षा हासिल गर्दै गर्दा तपाईँलाई जुन श्रमको महत्त्व छ नि तपाईँलाई, यो बुझ्नुपर्छ तपाईँलाई। यो उहिलेदेखि आएको हो श्रमदानको तपाईँलाई क्या। यो यसो हेर्दाखेरि तपाईँलाई श्रमदान भन्ने कुरा आज होइन तपाईँलाई, यो पहिलादेखिको हो। यसलाई चाहिँ अलिकति हामीले थोरै के भएर यो हट्यो यो खालको होइन, नभए भने श्रमदानको महत्त्व र फाइदा धेरै छ तपाईँलाई।
भनेपछि तपाईँ जतिको शिक्षित युवाले हर्क साम्पाङको अहिले काम गराई नेतृत्वपनलाई कसरी निहाल्नु भएको छ?
हजुर। होइन, म त एकदमै उहाँको त जहिले हेर्छु म तपाईँलाई होइन, उहाँको भिजनै एकदम स्ट्रङ छ। उहाँले एकदमै गरेर देखाउनु भएको जुन काम छ, म त्यसबाट एउटा प्रभावित भएर जानुपर्छ भनेर चाहिँ मैले यहाँनिर पनि एउटा टिम बनाएको तपाईँलाई। अनि अब तपाईँलाई एकदमै जुन हर्क सरको छ अहिलेको यो अहिलेको तत्काल कन्डिसनमा त सबैभन्दा लाभदायक छ तपाईँलाई। यसैलाई अँगालेर जान सक्यो भने युवाले कलम चलाउने मात्रै होइन, तपाईँलाई श्रमदानबाट एउटा होइन तपाईँलाई अगाडि बढाउन सकिन्छ। देश बनाउने भनेकै तपाईँलाई श्रमदानबाट हो।
भनेपछि अब यो गौरादामा चाहिँ के छ त तपाईँको अहिले? अब तपाईँले गठन गरिसकेपछि तपाईँहरूको अलिकति अगाडि बढ्ने कार्यक्रम चाहिँ के के छ त?
अब हामी भर्खरै तपाईँलाई इस्टाब्लिस भएको हौँ, भर्खरै तपाईँलाई दोस्रो हप्ता हुँदैछ तपाईँलाई। अनि अब यो धेरै कुराहरू हामीले सिक्न जरुरी छ तपाईँलाई। अनि अब यो सिकाइ चाहिँ हाम्रो दमकबाट पनि हामीले एकदमै पूर्ण रूपमा साथ समर्थन रहेको छ तपाईँलाई, र हामीले सिक्न पाएका छौँ। अब यहाँ हाम्रो जोडिँदै जाँदै हुनुहुन्छ तपाईँलाई, यहाँका मान्छेहरू जोडिँदै हुनुहुन्छ, सकारात्मक फिडब्याक आएको छ तपाईँलाई है, एकदमै राम्रो छ तपाईँलाई। भोलिको दिनमा झन् यो हाम्रो बढेर जान्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट भएका छौँ तपाईँलाई।
यहाँको जनताले तपाईँहरूको टिमलाई कस्तो नजरले हेर्छ त?
एकदमै राम्रो। हामीले तपाईँलाई जति पनि काम गरेका छौँ भने तपाईँलाई त्यसबाट धेरै सकारात्मक प्रतिक्रियाहरू पाएका छौँ, राम्रो छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ।
हजुरको नाम भनिदिनुहोस् न।
शिलबहादुर राई हो।
शिवहाङ।
शिलबहादुर राई।
शिलबहादुर राई।
हजुर।
अबको योजना चाहिँ के छ, के के छ त तपाईँको?
अब हामी यहाँनिर तपाईँलाई क्रमिक रूपमा श्रमदानकै कामहरूलाई जानेछौँ तपाईँलाई। अब यहाँ तपाईँलाई काहीँ त्यस्तो उ छ भने आवश्यकता हेरेर गर्छौँ तपाईँलाई। श्रमदानको पनि तपाईँलाई होइन ठाउँ अनुसार हुन्छ, भूगोल अनुसार हुन्छ तपाईँलाई। यहाँ कसरी हुन्छ हामी बाटो सफाइ गर्ने, फोहोर मैला होइन लाई व्यवस्थित गर्ने, सँगसँगै वृक्षारोपण गर्ने कामहरू यावत अब विभिन्न किसिमका कामहरू गर्दै जान्छौँ र श्रमदानको कामहरूलाई त हामी निरन्तर लान्छौँ।
तपाईँ जस्तो शिक्षित युवालाई, जनतालाई संसारभर छरिएर बस्नु भएको छ, ती शिक्षित युवा, ती शिक्षित जनतालाई तपाईँको के आह्वान छ त?
मेरो त त्यही हो तपाईँ, अब अहिलेको समयमा राम्रो काम यो श्रमदान भनेको एकदमै राम्रो छ, यसको लाभै लाभ छ तपाईँलाई। त्यही भएर यो लाभलाई चाहिँ अब हामी सबै युवाहरूले साथ दिनुपर्छ। देश बनाउने भन्दा तपाईँलाई मलाई लाग्छ श्रमदानदेखि अरू विकल्पै छैन तपाईँलाई। त्यही भएर श्रमदानको धेरै लाभै लाग्छ। सबै साथीहरूलाई मैले भनेको पनि छु, धेरैले साथ पनि दिनुभएको छ। अब त्यही भएर आजको समयमा धेरै साथीहरूले यसको महत्त्व र आवश्यकतालाई बुझिदिनु भएको छ।
हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
ल, यसरी चाहिँ असहायको सहारा बन्दैछ हर्क साम्पाङ रेभोल्युसन टिम। अहिले यो फकिरढिपमा असहायको घरहरू बिग्रिराखेका, एकल महिलाको घरहरू भत्किराखेको बेला उहाँहरूले यसरी द्रुत गतिमा काम अगाडि बढाइराख्नु भएको छ, बनाउँदै हुनुहुन्छ र बनाएर आज जिम्मा लाउने कुरो पनि छ र आज छाना लाएर भोलि पर्सितिर चाहिँ यहीँका अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। उहाँले चाहिँ तुरुन्तै यहाँनिर यसको बारमा लिप्ने पोत्ने, बारमा लिपन हान्ने काम गर्ने छन् भन्ने कुरो को जानकारी गराएँ र अब बाँकी रिपोर्टिङको पनि म तपाईँहरूलाई जानकारी गराउने छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।